पदमा त पहिल्यैदेखि आउँदै थियो नि, हुँदै आएको हो, तर काम चाहिँ त्यस्तो गरेर आएको छैन नि त। फागुन 21 गतेको चुनावमा माटो चिन्हमा चाहिँ भोट हालौँ। हर्क साम्पाङ जस्तो नेता मेयर को अहिलेसम्म जन्मिएको पनि छैन, आएको पनि छैन र देखेको पनि छैन।
दर्शकवृन्द, यति बेला म चाहिँ धरान खेलकुद महोत्सव मेला लागिरहेको छ। म चाहिँ आइपुगिसकेको छु। हेरौँ धरान खेलकुद महोत्सवभित्र के कस्तो रहेको छ। पक्कै पनि म तपाईँलाई यो दृश्य देखिरहेको छु, यो भित्र के कस्तो रहेको छ देख्न सक्नुहुनेछ। र यति बेला देखिराख्नु भएको छ धरान खेलकुद महोत्सव 2082 को हामी यो भिडियो देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, धरान खेलकुद महोत्सव 2082 यसरी मेला लागिरहेको छ। आउने जानेहरूको भिड बढिरहेको छ। दर्शकवृन्द, यति बेला म चाहिँ धरान खेलकुद महोत्सवमा आइपुगिरहँदाखेरि एकजना श्रमदाता नै दिदी हुनुहुन्छ। म उहाँसँग केही छोटो कुराकानी गर्नेछु। नमस्कार दिदी, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रकला लिम्बु अन्तरी भनेर चिन्नुहुन्छ है।
चन्द्रकला लिम्बु अन्तरी भएर श्रमदाता चाहिँ सबैले चिन्नुहुन्छ होइन?
चिन्नुहुन्छ।
अनि आज यहाँ यसरी खेलकुद महोत्सवमा यसरी भेट भयो अचानक तपाईँसँग होइन? तपाईँ श्रमदानमा पनि लागिराख्नुहुन्छ निरन्तर त होइन? सँगै आज यहाँ धरान खेलकुद महोत्सवमा पनि भेट भयो। यहाँ खेलकुद महोत्सवमा आज के घुम्नकै लागि आइपुग्नु भयो?
हजुर, आज चाहिँ घुम्नकै लागि अनि कलाकार पनि आउँदै हुनुहुन्छ अरे। अब कलाकार चाहिँ को आउनुहुन्छ भरे नै नाम चाहिँ थाहा हुन्छ होला, मान्छे चिनिन्छ, चिनेपछि मात्रै नाम थाहा होला होइन। अनि यही हो, जाडो जाडो मौसम छ।
भनेपछि आज घुम्नकै लागि भएर यहाँ आइपुग्नु भयो होइन?
हजुर।
तपाईँसँग केही प्रश्नहरू राख्न चाहन्छु। आज यसरी अचानक एउटा भनौँ भेट पनि भयो, एउटा संयोग पनि हो होइन? तपाईँ हामी यसरी भेट्नको लागि यो एउटा महोत्सवमा होइन? र विशेष भनिरहनु पर्दाखेरि चाहिँ श्रमदान अभियानकै अलिकति कुरा राख्न चाहन्छु होला आज चाहिँ होइन? यो खेलकुद महोत्सवको समय पनि तपाईँ श्रमदान अभियान भनिराख्नु पर्दाखेरि चाहिँ जुन एउटा मेयर हर्क साम्पाङ राईज्यूको जुन भिजनमा बनेको श्रमदान अभियानलाई चाहिँ तपाईँ कसरी जोडिनु भयो अलिकति बताइदिनुहोस् न।
म सुरुमा जोडिँदा चाहिँ होइन, सर मेयर हुनुभएपछिको कुरा हो होइन। अनि युट्युब च्यानलहरू हेर्दाखेरि मेयर सरको चाहिँ भिजन बिरुवा रोप्ने अभियान चलिरहेको थियो। त्यस बेला चाहिँ म उता बेलबारी लालबेती चोकमा बस्थेँ होइन। अनि म पनि एक्लै आएको थिएँ बिरुवा ल्याएर। बिरुवा ल्याएर आएको थिएँ। अनि त्यो चाहिँ सर्दु खोला जे होस् पुलको यता मास्तिरपट्टि, यता अहिले के भन्छ एसटिएस को साइड मास्तिर रोप्दै हुनुहुन्थ्यो। अनि त्यहीँ रोप्दै हुनुहुन्थ्यो। फेरि पानीको पाइप पनि तान्दै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ पानी पुरा परेर चाहिँ पाइपहरू भत्केर भताङभुतुङ भइराखेको रहेछ होइन। अनि त्यस बेला चाहिँ अनि आएको थिएँ। र त्यसपछि अब पछाडि पछाडि झन् अब अभियान चाहिँ एकदम बृहत् रूपमा चल्दै गयो होइन यो बिरुवाको। अनि त्यतिकै बिरुवा रोप्न म चाहिँ पछाडि फेरि यहाँ धरान बसाइ आएँ बस्नलाई। नानी यतै पढ्दैछ र नानीहरू, अनि यतै बस्न आएपछि चाहिँ म अलिक श्रमदानमा जान चाहिँ अब अलिक जे होस् दैनिकी जस्तो त्यतिखेर गइयो होइन। अनि अब त्यहाँनिर एसटिभी रोज गार्डनहरूमा पनि धेरै दिनै गइयो, 47 दिन, 59-60 दिनमा त्यो बन्यो भने होइन, 47 दिन चाहिँ त्यहाँनिर गइएको छ।
भनेपछि त्यहाँ लागिराख्नु भएको थियो, त्यसरी जोडिनु भयो होइन।
रेकर्डै छ। प्रमाणपत्र पनि पाइयो त। त्यसरी जोडिँदै आएको हो। अहिले पनि अब जोडि नै राखेको छौँ होइन। अहिले चाहिँ अब नियमित रूपमा चाहिँ छैन, कहिले कहिले अब बिहाको बेला होइन गइन्छ, अनि त्यस्तै छ अहिलेसम्म।
भनेपछि जस्तै श्रमदानमा त्यसरी जोडिनु भयो तपाईँ होइन, जुन श्रमदान अभियान भनेको एउटा यस्तो चिज हो जहाँ श्रमदान अभियानमा जोड्नुको कारण के थिएछ त्यति बेलाको समयमा चाहिँ?
श्रमदानमा जोडिनुको कारण चाहिँ अब श्रमदान गरे बापत देशमा विकास हुने होइन। अब मुख्य उद्देश्य चाहिँ त्यही हो। हामीले श्रमदान गरेमा मात्र देश विकास हुने रहेछ। सबै धेरै भ्रष्टाचारी आए, भ्रष्टाचारले देश बिगारेको थियो। सबै उपरखुट्टी लाएर बस्ने, गफ मात्रै छाँट्ने, काम नगर्ने भएपछि चाहिँ अब के गर्ने त? श्रमदान गर्ने होइन। श्रमदान गरेपछि त, दान गरेपछि त हामीले के हुने भयो त? पैसा नगरमा भित्रिने भयो, नगरबाटै सरकारमा पुग्ने हो सबै यो होइन। त्यो सरकारलाई मिल्ने हो नि नगरबाट होइन, त्यो जोडिएको सम्पत्ति त। त्यही भएर म चाहिँ जोडिन पुगेको हो होइन।
त्यसरी नै जोडिनु भयो होइन।
छोटो सर्टकटमा भन्नुपर्दा त्यसरी नै हो।
भनेपछि अब आउने दिनहरूमा चाहिँ देश बन्नको लागि के श्रमदानै गर्नुपर्छ, के लाग्छ?
देश बन्नको लागि श्रमदान जरुर छ, किनभने पैसा अब बजेट दिएर त श्रम गर्नेलाई, श्रमदान गर्नेलाई श्रम पैसा दिएर के भन्छ रोजगार दिएर त सम्भवै छैन नि त, कहाँबाट पैसा दिने होइन। त्यसै पनि सरकार उता ऋण परिराखेको छ, अनि यता कहाँबाट ल्याउने त होइन, झन् साह्रो डुब्ने भयो। त्यसैले पहिला चाहिँ जनताले नै अब गर्ने हो, जनताले नै विकास चाहिँ सुरु गर्ने हो होइन। अब जनताले नै माथि नेतालाई त पुर्याएको हो, माथि पुर्याएकै हो नि होइन। त्यो भएपछि अब जनताले नै विकासको काम पनि गर्ने सबै जनतैबाट हुने हो, हुन्छ भन्ने लागेको छ विकास चाहिँ।
जनताबाट लागेको छ।
अब श्रमदानबाट विकास किन हुँदैन? जिल्ला जिल्ला, टोल टोल, गाउँ गाउँमा श्रमदान भइराखेको छ। बाटोघाटोदेखि लिएर होइन, यस्तो सबै जुनै जिल्लामा पनि। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। म चाहिँ अहिले होइन तेह्रथुमको भनौँ होइन भर्खर सङ्गठन भएदेखि अस्ति अब मङ्सिर 12 गतेदेखि चाहिँ एउटा जिल्ला सदस्यमा पनि छ होइन, राख्नु भएको छ। अनि त्यसमा चाहिँ भन्नुपर्दाखेरि अहिले तेह्रथुममा भर्खर मात्रै सुरु हुँदैछ श्रमदान। श्रमदान त हाम्रो हर्क साम्पाङको अभियान त पहिल्यैदेखि हो नि त, चुनाव पछाडि लगत्तै भएको हो नि त श्रमदान होइन। अभियान चल्दै आएको थियो भने अहिले मात्रै त्यहाँनिर पुग्दैछ। ढिलै भए पनि हाम्रो तेह्रथुममा पनि एकदम जागृत रूपमै, जागरको साथमै उनीहरूमा सबैजना एकजुट भएरै त्यहाँनिर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। सुरुवात नै अब त्यहाँ मात्रै नभएर जस्तै तेह्रथुम जिरीखिम्ती देखि वृद्ध विश्रामको आँगनदेखि चाहिँ श्रमदान सुरु भयो। त्यहाँ मात्रै नभएर त्यही दिन फेरि माथि आश्रयतिर भयो, अर्को ठाउँ भयो होइन। अहिले चाहिँ अब जताततै छरिँदै गयो। अनि अब त्यसो भएपछि अब श्रमदानबाट त विकास अवश्य हुन्छ भन्ने पूर्ण विश्वास छ है।
भनेपछि तेह्रथुम देखि एउटा तपाईँ जुन मेयर हर्क साम्पाङ राईज्यूको एउटा श्रम संस्कृति पार्टीमा एउटा सदस्यता पनि रहिरहनु भएको छ, हामी यसरी बुझ्न सक्छौँ।
त्यो अनौपचारिक रूपमा अहिले भनौँ न होइन, अहिले त्यो अब उताबाट केन्द्रबाट पनि हुनु पर्यो नि त होइन, आएको छैन होला, त्यहाँ सिग्नेचर के के चाहिन्छ होला, के पारित हुनुपर्छ होला, त्यो चाहिँ अहिले भएको छैन नि त तेह्रथुमको होइन। अहिले चाहिँ माथि जे होस् अहिलेसम्ममा चाहिँ चलिराखेको छ, त्यसरी नै भनौँ होइन। अब सङ्गठनमा पछाडिको कुरा हो यो चाहिँ। अनि सदस्य भएपछि चाहिँ यता मलाई चाहिँ माथिकै अब गएरै काम गर्नु भन्ने हुँदैन रहेछ। यहाँ यताको म धरान बसिरहेको छु नि, जुन धरान बसिरहेको बेला पनि मैले चाहिँ अब मलाई जति पनि भेस्टहरू सहयोगदाताहरूले भेस्ट छाप्नु लगाएको छ नि, सहयोग दिएको छ नि, त्यो चाहिँ सबै यताबाट मैले भेस्ट छपाउँदै तेह्रथुम पठाउने काम गरिराखेको छु है।
गइराख्नु भएको छ। अहिले त्यो जस एउटा श्रमदानको लागि एउटा जिम्मेवारिता पनि हो त्यो, होइन?
श्रमदानको भेस्टहरू। जिम्मेवारी हजुर।
जिम्मेवारिता पनि हो। योभन्दा अगाडि पोकाहा खानेपानी भागमा पनि सायद तपाईँ पाइप तान्दै पनि जानुभयो होला कि जानु भएन?
गएको कोकाको पटनाली जङ्गलमा पहिला पाइप तान्न गएको होइन। अब त्यो सुरुमा होइन भिर पहरामा म पहाडै जन्मे तापनि त्यस्तो भिर पहरामा हिँडेको थिएन होइन, एकदम गाह्रो भयो त्यतिखेर चाहिँ। त्यो समय क्षणहरू चाहिँ एकदम बिर्सिनै नसक्ने क्षण छ होइन। अब फेरि कोकाको पाइपहरूलाई पुर्दै आउँदै हुनुहुन्छ नि होइन, त्यो पनि नजिक यहीँ अलिक नजिक नजिक ठाउँ भएपछि म फेरि जानेछु है।
जाने सोच गइराख्नु भएको छ।
जानेछु
भनेपछि पाइप तानिरहँदाखेरि त्यस्तो साह्रो गाह्रो कठिन समयहरू के कस्तो थियो अलिकति भनिदिनु न।
है। त्यो त म त 7 दिन त थला परेँ नि। एकदम गाह्रो पर्यो, किनभने 10 जना बराबर एउटा पाइप तान्नु पर्ने, अनि 10 जनाले पटनाली उकालो छिर्दाखेरि छिरेर यता ल्याउँदाखेरि अब भिर पहरा त्यो डढेलो लागेर केही थिएन, यसो समात्ने केही लहरा पहराहरू नि थिएन, अनि उक्लिनु पर्ने तानातान गरेर त्यही माथि अब पानी खानेहरूले अब म चाहिँ त्यस्तो झोला ब्यागहरू ठुलो व्यवस्थित रूपमा गएको थिइनँ बोकेर होइन, पानी बोकेर केही खाजाहरू लगेर उतै पाइन्छ होला भन्ने भयो होइन। अब त्यो फर्स्टचोटि भएर होला त्यस्तो थाहा भएन। तर एउटा साथी हुनुहुन्थ्यो त्यहाँनिर दिनुहुने, पानी दिनुहुने, खाजा दिनुहुने। अहिले उहाँ त्यो यो धरानमा हुनुहुन्न, धरानकै मान्छे हो त्यो मान्छे होइन, लुङ्गा लुङ्गा भन्नुहुन्थ्यो होइन। उहाँ अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ मैले पहिला पनि यो कुरा गरेर राखेको थिएँ, तर अहिले मैले भेटेको छुइनँ त्यो लुङ्गालाई। एकदम उहाँले अब बिर्सिसक्नुभयो होला, बिर्से तापनि अब यहाँनिर बताइराख्दाखेरि उहाँले चिनिहाल्नुभयो भने पनि उहाँलाई चाहिँ धेरै धेरै सम्झना छ भनेर चाहिँ म चाहिँ उहाँलाई नचिने अहिले बिर्से तापनि मैले सम्झना चाहिँ कोसेली पठाइदिइरहेको छु है। सम्झना छ है उहाँलाई चाहिँ एकदमै, किनभने धेरै त्यो अविस्मरणीय क्षण भएको छ होइन, साह्रै गाह्रो भयो। अनि पानीहरू दिनुभयो उहाँले नै, खाजा बोकिरहनु भएको रहेछ होइन, उसको ब्याग झोलामा चाउचाउहरू यस्तै केही बिस्कुटहरू बोक्नु भएको थियो। अनि एकदम दिँदाखेरि चाहिँ मलाई चाहिँ खाँदाखेरि अहिले पनि त्यो कोकाको कुरा आउँदाखेरि याद आउँछ होइन, त्यस्तै अविस्मरणीय क्षणै बन्छ होला भनेर एकदम अलिक डर छेडी डराउने खालको पनि परियो है।
भनेपछि जस्तै हामी यसरी बुझ्न सक्छौँ कोकाहा खानेपानी भागको पाइप तान्दाखेरिको यो एउटा नबिर्सिनु पर्ने पलहरू, कुनै क्षणहरू, होइन?
पल छन्।
हामी यसरी बुझ्न सक्छौँ। र यसरी नै भनिरहँदाखेरि कोकाहा खानेपानीको पाइप तान्दाखेरि यति गाह्रोदेखि जुन मेयर हर्क साम्पाङ राईज्यूले पानी लिएर धरानी जनताले खुवाइ पनि राख्नु भएको छ, होइन? र खुवाइरहँदाखेरि पनि कति त विवादहरू यसरी आइरहेको छ कि जहाँ कतिले त पाइप पनि काट्ने गर्थ्यो, होइन? डराउने पनि गर्थ्यो, होइन? कतिले त विरोध पनि गइरहेको हुन्छ, होइन? आलोचना पनि गइरहेको हुन्छ। अब त्यो विषयमा चाहिँ कसरी निहालिराख्नु भएको छ?
यो विषयमा भन्नुपर्दाखेरि होइन, विरोधीहरूले पोजिटिभ कुराहरूबाट निहालेर हेर्दैन रहेछ, खालि नेगेटिभ कुराबाट मात्रै हेर्दा रहेछन्। त्यो पनि राम्रो काम गर्नेको मात्रै कुरा काट्ने, खुट्टा तान्ने, हर्क साम्पाङकै मात्रै कुरा अलिकति पाउनु नहुने होइन, उहाँको मात्रै, उहाँ जस्तो अर्को पनि छ नि त होइन, उपमेयर होला, अध्यक्ष होला होइन, वडा अध्यक्ष होला, छन् नि।
उहाँहरूको त कुरै गर्नुहुन्न, खालि हाम्रै हर्क साम्पाङ मेयर सरको मात्रै कुरा गर्नुहुन्छ। अलिकति कहाँबाट पोइन्ट खुस्काउँ, खुट्टा तानौँ, नराम्रो बनाऊँ, यस्तै मात्रै भनिराखेको छ होइन अब विरोधीहरूले। र कुरा बुझ्नेले भन्दैनन् पनि, सहयोग पनि गर्न आउँछन्, श्रमदानमा पनि आउँछन्। जो जो श्रमदानमा आउँदैन, श्रमदानको विरोध गर्छ, त्योहरूले चाहिँ घरमा बसी बसी विरोधै गरेर खुट्टा तानेरै बसेका छन् है। म चाहिँ त्यही भन्छु होइन। अनि अब हामीले चाहिँ राम्रो मान्छेलाई अगाडि बढाउँ, साथ दिउँ भन्ने छ मेरो विचार, मेरो चाहिँ विचारधारणा त्यस्तो छ।
त्यो धारणा छ होइन। भनेपछि मेयर हर्क साम्पाङ राईज्यू अझै पनि राम्रै होस्, साथ सपोर्ट दिइ नै राख्नु भएको छ अहिलेसम्म होइन।
साथ सपोर्ट त हामीले दिनै पर्छ, अनिवार्य हामीले 77 जिल्लाकै जनताले साथ सपोर्ट दिनुपर्छ। हर्क साम्पाङ जस्तो नेता मेयर को अहिलेसम्म जन्मिएको पनि छैन, आएको पनि छैन र देखेको पनि छैन र त्यस्तो भिजन गर्न पनि सक्दैन।
हर्क साम्पाङ राईज्यूकै कुरा आउँदाखेरि म थोरै जोड्न चाहेँ। मेयर हर्क साम्पाङ राई जस्तो एक व्यक्तित्व अरू मेयरहरू पनि त हुनुहुन्थ्यो होला नि होइन र? के लाग्छ?
मेयर त पदमा त हुनुहुन्थ्यो, पदमा त पहिल्यैदेखि आउँदै थियो नि, हुँदै आएको हो, तर काम चाहिँ त्यस्तो गरेर आएको छैन नि त, काम चाहिँ देखाएको छैन नि त होइन। जस्तै योभन्दा अगाडि 36 वर्ष अगाडिदेखि नै हो नि होइन। खै अहिलेसम्म उनीहरूको अब केही देखिएको छ त? देख्न त थोरा थोरा देखिएको छ, त्यो पनि कति बजेटबाट भ्रष्टाचार गर्दै, खल्तीमा लाउँदै, घर जग्गा जोड्दै, जति अब उब्रेकोले काम गरेर गरेको छ नि होइन। अनि अहिले चाहिँ हाम्रो मेयर सरले एक पैसा 5 पैसा पनि भ्रष्टाचार गर्नुहुन्न, खानुहुन्न। अनि मात्र त जनताले पनि साथ सपोर्ट दिइरहेको छौँ नि होइन। अब त्यस्तै हुँदा त हामी पनि साथ सपोर्ट त दिइन्थेन नि, भ्रष्टाचार गर्दा त हामी पनि साथ दिन त लागि परिँदैन नि होइन।
कुनै समय भनेपछि अरू मेयर र हर्क साम्पाङ मेयरमा के छ त्यस्तो भिन्नता?
भिन्नता त अब आकाश पतालकै फरक देखिन्छ नि, तपाईँ हामी सबैले देखिरहेकै छौँ होइन। त्यो भनिरहनु, वर्णन गरिरहनु, यहाँ व्याख्या गरिरहँदा त टाइम एकदम धेरै जान्छ होइन। अब देखिहाल्नु भएको छ अहिले 3-4 वर्ष बितिसक्दा नै कति धेरै अब पार्कहरू छ होइन। माथि अब उदाहरण दिनु नै हो भने श्रम संस्कृति पार्कमा Maunata park, STB park, SDS park होइन। अब अहिले त्यो अरू भनौँ
बहुभाषिक पसलहरू।
सबै इत्यादि पार्कहरू अनि उद्योग होइन, साबुन फ्याक्ट्री, अब बेसार फ्याक्ट्री देखिहाल्नु भएको छ होइन। अरू नेता मेयरहरूले पहिला अगाडिकोले त्यसरी गर्दै एकदम छिट्टो तरिकाले त्यसरी विकास गरेको भए त हामी जनताले पनि, बेरोजगारीहरूले पनि रोजगार पाइन्थ्यो होला होइन। तर अब त्यसरी चाहिँ तीव्र गतिमा आएको छैन, सुस्त गतिमै बसेका छन्। त्यो पनि भ्रष्टाचार गर्दै कुरा काट्दै अहिले पनि ठप्पै बस्नुभएको छ।
भनेपछि पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र जति पनि अहिले यहाँ लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूप्रति र आज यसरी अचानक धरान खेलकुद महोत्सवमा अचानक यसरी भेट पनि भयो होइन। भेट भइरहँदाखेरि कोही एउटा छोटो कुराकानीसँगै छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भने यही फागुन 21 गतेको चुनावमा माटो चिन्हमा चाहिँ भोट हालौँ सबै जनताहरूलाई भन्न चाहन्छु। धन्यवाद, सेवारो, नमस्कार।
त्यही भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद।